nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले सरकारद्वारा एक तृतीयांश बजेट सार्वजनिक, उद्योगी व्यापारी समुदाय निराश, नवलपरासीमा बस दुर्घटना हुँदा दर्जनौंको मृत्यु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एक तृतीयांश बजेट सार्वजनिक, कुल परिणाम 1 खर्ब 61 अर्ब 2 करोड 48 लाख 82 हजार रुपैयाँ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आर्थिक वर्ष 2069-70 को लागि आइतबार एक तृतीयांश बजेट सार्वजनिक गरेको छ। यो बजेट 1 खर्ब 61 अर्ब 2 करोड 48 लाख 82 हजार रुपैयाँको छ। अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 2069-70 का लागि राजस्व र व्यय सम्बन्धी विशेष व्यवस्थामा सरकारले सञ्चित कोषमा व्ययभार भएका विषयमा आर्थिक वर्षभरिकै लागि 51 अर्ब 29 करोड 56 लाख 57 हजार र सञ्चित कोषबाट खर्च हुने सेवा र कार्यका लागि चालु वर्षको यथार्थ खर्चको एक तृतीयांश नबढ्ने गरी 1 खर्ब 61 अर्ब 2 करोड 48 लाख 82 हजार रुपैयाँ खर्च गर्ने उल्लेख छ। तत्काल यथार्थ खर्चको विवरण प्राप्त हुन नसक्ने भएकाले एक तृतीयांश रकम गणनाका लागि आर्थिक वर्ष 2068-69 को बजेटको संशोधित व्यय अनुमानलाई आधार मानिएको अर्थमन्त्री पुनले बताउनुभयो। मन्त्री पुनले संविधान सभा निर्वाचनका लागि 3 अर्ब, स्वैच्छिक अवकाश रोजेका माओवादी लडाकुको भत्ताका निम्ति 3 अर्ब 69 करोड 13 लाख र सेना समायोजन सम्बन्धी राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशनालय गठनका लागि 3 अर्ब व्यवस्था गर्नुभएको छ। बजेटबाट उद्योगी व्यवसायी निराश शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले आइतबार सार्वजनिक गरेको एक तृतीयांश बजेट सार्वजनिक गरेपछि निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था एवं व्यवसायीमा निराशा छाएको पाइएको छ। प्रमुख राजनैतिक दल बीचमा सहमति हुन नसक्दा त्यसको प्रत्यक्ष मारमा देशले नयाँ आर्थिक वर्षको सुरुवातसँगै पूर्ण आकारको बजेट पाउन नसक्दा आर्थिक सामाजिक रूपान्तरण, रोजगारीको सिर्जना र उत्पादनको वृद्धि र नयाँ आयोजनाको प्राथमिकता जस्ता महत्वपूर्ण विषयमा ओझेलमा परेको भन्दै उद्योगी व्यवसायीले विमति जनाएका छन्। बस खस्दा 39 तीर्थयात्रीको मृत्यु शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, भारतको महाराजगंजबाट साउनमा लाग्ने त्रिवेणी धामको मेला पछि पानी लिएर भारत स्थित इटैया मन्दिरमा चढाउन तीर्थालुहरू आएका थिए, तर उनीहरूले बीच बाटोमै जीवन गुमाएका छन्। नवलपरासीको त्रिवेणी स्थित पश्चिम गण्डक नहरमा आइतबार दिउँसो तीर्थालु बोकेको बस खस्दा 39 जनाको मृत्यु भएको हो। मृत्यु हुने अधिकांश उत्तर भारत प्रदेशको महाराजगंजका छन्। आइतबार साँझ अबेरसम्म 37 जनाको मात्र शनाखत भएको छ। मृतक सबैको शव प्रहरीले पोस्टमार्टमका लागि जिल्ला अस्पताल परासीमा लगेको छ। दुर्घटनामा 24 जनाको जीवितै उद्धार गरिएको छ। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर रहेको त्रिवेणी प्रहरीले जनाएको छ। चालक विष्णु गुरुङ त्रिवेणी प्रहरीको नियन्त्रणमा छन्। गुठी सूर्यपुरा गाविसको झोलनीपुरबाट 12:30 बजे छुटेको लु 1 ख 2356 नम्बरको बस करिब एक घण्टापछि त्रिवेणी स्थित गण्डक नहरमा दुर्घटनाग्रस्त भएको हो। करिब 150 तीर्थालु रहेकोमा 27 जना मात्र साँझसम्म सम्पर्कमा आएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 3 नेपाली सहित एक 5 वर्षीय बालिका, 10 महिला र 28 जना पुरुष रहेको र 37 जनाको मात्र शनाखत भएको नवलपरासीका प्रहरी उपरीक्षक ज्ञानविक्रम शाहले जानकारी दिए। सोही पत्रिकाले बालाजु विस्तारित बैठकमै लागेको थियो पार्टी फुट्दैछ, माओवादी अध्यक्ष प्रचण्ड, कस्तो छ विस्तारित बैठकको तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभा पुनर्स्थापना आवश्यक शीर्ष नेता शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान निर्माणका लागि संविधान सभा पुनर्स्थापना एउटा विकल्प रहेको प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले बताएका छन्। उनीहरूले संविधान सभाबाट संविधान निर्माण गर्नुको विकल्प नरहेको उल्लेख गर्दै संविधान निर्माणका लागि संविधान सभाको निर्वाचन वा संविधान सभा पुनर्स्थापना बाहेक अन्य कुनै विषय संवैधानिक हुन नसक्ने दावी पनि गरे। पूर्व सभासदहरूले एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष झलनाथ खनालसँग आइतबार गरेको छुट्टा छुट्टै भेटवार्तामा संविधान निर्माणका लागि सबैभन्दा भरपर्दो र संवैधानिक बाटो संविधान सभा पुनर्स्थापना हुने धारणा व्यक्त गरेका हुन्। कांग्रेस नेतृत्वमा अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेपाली कांग्रेसका शीर्ष नेताहरूले अब बन्ने सरकारको नेतृत्व आफ्नो पार्टीले गर्ने र उक्त सरकार राष्ट्रिय सहमतिको हुने बताएका छन्। लोकतान्त्रिक आन्दोलनको जनादेश शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने र संविधान निर्माण रहेकाले यी दुवै कार्यलाई पूर्णता दिन पनि मुलुकमा राष्ट्रिय सहमतिको सरकार तत्काल गठन हुनु पर्ने र त्यसको नेतृत्व कांग्रेसले गर्ने उनीहरूले दावी गरेका छन्। सुन्दरी घाटमा सुकुम्बासी प्रकरण, प्रहरी र स्थानीय बासिन्दाबीच झडप शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सुन्दरी घाटमा जबरजस्ती सुकुम्बासी बस्ती बसाउने सरकारी निर्णय विरूद्ध आन्दोलनमा उत्रिएका स्थानीयमाथि प्रहरीले बल प्रयोग गरेपछि ललितपुरको धोबीघाट क्षेत्र तनावग्रस्त भएको छ। सशस्त्र र जनपदको संयुक्त टोलीले स्थानीयमाथि करिब एक दर्जन अश्रुग्यास प्रहार गर्नुका साथै अन्धाधुन्दा लाठीचार्ज गरेको हो। प्रहरी दमनबाट 30 जना भन्दा बढी घाइते भएको स्थानीय संघर्ष समितिले जनाएको छ। करिब 500 को संयुक्त प्रहरी टोली परिचालन गरी पहिलो चरणमा आइतबार साँझ थापाथलीका 11 विस्थापित परिवारलाई सुन्दरी घाटमा सार्ने सरकारी योजना थियो। सुरुदेखि नै सरकारी तयारीको विरोधमा उत्रिएका स्थानीयहरू आइतबार साँझ आकस्मिक रूपमा सुकुम्बासी सार्ने तयारी भएकोमा थप आक्रोशित भएका थिए। आक्रमणपछि चितवनका अस्पताल बन्द शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, लगातार 3 दिन अस्पतालहरूमा तनाव र आक्रमणका घटना भएपछि आइतबारबाट चितवनका सम्पूर्ण अस्पतालमा आकस्मिक सेवा बाहेकका स्वास्थ्य सेवा बन्द भएका छन्। नेपाल चिकित्सक संघ चितवन शाखाले स्वास्थ्यकर्मी सुरक्षा ऐन कार्यान्वयन भएर अस्पताल क्षेत्र सुरक्षित बने मात्रै काममा फर्कने चेतावनी दिएको छ। भरतपुर अस्पतालमा उपचार गराइरहेका मकवानपुर मनहरी 3 का 55 वर्षीय रामचन्द्र सामरीको शनिबार राति निधन भएपछि आफन्तले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर महेन्द्र नेउपानेलाई कुटेका थिए। बिरामीको निधनपछि उत्पन्न तनाव साम्य गराउन गएका बेला राति 2:30 बजे आफूमाथि आक्रमण भएको डाक्टर नेउपानेले बताएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.